गाउँको मान्छे अथवा हजुरबा हजुरआमाहरूले कस्तो दिनमा कस्तो सन्तान जन्माइस् होइन, कुन जुनीको पापले यस्तो यस्तो भन्नुभयो होला। अनि म कहिलेकाहीँ अझै पनि भन्छु क्या, मलाई किन यस्तो जन्माएको, मलाई नजन्माएको भए हुन्थ्यो नि।
एकदम त्यो जिज्ञासा लाग्यो होइन, सायद हजुरहरूलाई पनि यो कस्तो होला भन्ने लाग्न सक्छ है। थोरै देखाउँछु है अलिकति।
जागिर खाए पनि म नभए पनि एउटा मान्छे राखेर उसो स्याहार सुसार गर्न सक्ने मान्छे राख्न सक्छु। त्यति चिन्ता छ, अरू केही चिन्ता छैन।
भन्दा पिर लाग्ने आमालाई चाहिँ उहाँको बारेमा सबैभन्दा धेरै चिन्ता लाग्ने कुरामा चाहिँ के लाग्छ आमा?
मेरो आमा जस्तो त कोही पनि हुनुहुन्न होला सायद, किनकि यस्तो अब नपढेर पनि यति धेरै कुरा बुझ्ने, आफ्नो सन्तानको लागि यति धेरै सोच्ने, आफै बिरामी भएको बेलामा पनि आफ्नो सन्तान बाहेक कोही नचाहने त्यस्तो हुनुहुन्छ क्या।
हेलो नमस्ते दर्शकवृन्द, स्वागत छ हजुरलाई सोसल न्युज नेपालमा र हजुरको साथमा छु म मोनिका खतिवडा। आज हामी काठमाडौँदेखि निकै टाढा आइपुगेका छौँ, काभ्रेको पाँचखाल भन्ने ठाउँमा आइपुगेका छौँ। केही दिन अगाडि हामीले एउटा भिडियो हेरेका थियौँ, एकजना नेपाली चेली हुनुहुन्छ जसको चाहिँ अवस्था अलिकति शारीरिक रूपमा अलिकति उहाँ अलिकति अशक्त हुनुहुन्छ, तर पनि उहाँको बल, आत्मबल र मानसिकता चाहिँ एकदमै राम्रो छ र एकदमै बलियो हुनुहुन्छ र उहाँको अवस्थाबारे हामीलाई पनि बुझ्ने एकदमै इच्छा जागेर आज हामी यति टाढा आइपुगेका छौँ र यो भिडियो हजुरहरूले पनि अन्तिमसम्म हेरिदिनुहुन्छ र सायद मन पराइदिनुहुन्छ। हामीलाई सल्लाह सुझाव कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट पनि छोड्न नसक्नुहोला, ताकि उहाँको चाहिँ अवस्थाबारे हजुरहरूलाई पनि यदि सहयोग गर्नु मन लाग्यो भने उहाँको चाहिँ यो भिडियो चाहिँ सबै सामु पुगोस् भन्ने हामी चाहन्छौँ। हामी यति बेला तुलसा कार्कीजीको घरमा छौँ। अब उहाँसँग केही कुराकानी गर्छौँ र उहाँको अवस्था कस्तो रहेको छ हजुरहरूलाई देखाउँछौँ। स्वागत गरौँ उहाँलाई सोसल न्युजमा। नमस्ते तुलसाजी, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छ नि तपाईँलाई?
म पनि एकदमै सन्चै छु। फर्स्टमै एउटा कम्प्लिमेन्ट चाहिँ दिन चाहन्छु। हामी यहाँबाट जब प्रवेश गर्ने बित्तिकै हजुरले चाहिँ हामीलाई एउटा वार्म welcome दिनुभयो होइन, लाग्दैन कि हजुर कतैबाट पनि कुनै रूपबाट पनि अशक्त हुनुहुन्छ भनेर। कहाँबाट आउँछ यो स्पिरिट तुलसाजी?
खै अब भनिन्छ नि मान्छेलाई अब आफूले दिन सक्ने नै मुस्कान हो, अरू त के नै दिन सकिन्छ र, त्यसैले मैले हाँसेर स्वागत गर्ने गरेको छु कि।
वाउ, अब देख्ने बित्तिकै मलाई पनि मेरो मनमा कति धेरै खुल्दुलीहरू जाग्यो होइन, कसरी के भनेर। अब यसो हामी देख्दाखेरि एउटै एउटै उमेरका जस्तो छौँ होइन, हाम्रो कतिपय इच्छा आकाङ्क्षा चाहनाहरू पनि धेरै मिल्छन् होइन, तर हाम्रो अलिकति थोरै केही पोइन्टले हाम्रो चाहिँ अवस्था अलिकति फरक छ होइन।
हजुर हजुर,
यो चाहिँ कसरी हजुरको यो अवस्था कसरी भयो तुलसाजी?
मेरो चाहिँ जन्मदैदेखि यस्तै थियो। अनि पछि अब मान्छे सँगसँगै बढ्ने क्रममा हात पनि अलिअलि बढ्यो, तर औँला चाहिँ तिनवटाको तिनवटा नै भयो।
हजुर
अनि खान पनि सक्दिनँ थिएँ, खानको लागि पनि दाइ दिदीहरूले बिचमा राखेर खुवाउनुहुन्थ्यो। अनि त्यस्तै गरेर खाँदाखेरि नि स्वाद नआउने, अरूले खुवाइदिने, मिठो नहुन्थ्यो। अनि पछि पछि बानी गर्दै आफैले खाने प्रयास गरेँ। त्यो पछाडि कतिचोटि घोप्टिन्थ्यो खानाहरू यस्तो घुँडामा राख्दाखेरि। अनि अब तातो त अझै पनि म छुन सक्दिनँ, मलाई पोल्छ। अनि अहिले चाहिँ आफै खान चाहिँ सक्छु, खान र लेख्न चाहिँ आफै सक्छु।
हजुर, हाम्रो यो हजुरको यो हात यहाँदेखि तलको भाग चाहिँ नभएको है?
हजुर, मेरो माथि पनि एकदम उयो सानो छ क्या, अनि मोटो मासुहरू मोटो छ, हड्डी छ, अनि माथि त्यो कुइनो भन्छ पातो, त्यो चाहिँ अलिक सानो छ के।
हजुर हजुर
एकचोटि हेर्नु भए पनि हुन्छ नि।
हजुर, यो अलिकति थोरै मलाई एकदम त्यो जिज्ञासा लाग्यो होइन, सायद हजुरहरूलाई पनि यो कस्तो होला भन्ने लाग्न सक्छ है। थोरै देखाउँछु है अलिकति थोरै। ए हजुर, यतैबाट मिल्छ। ए यता चाहिँ आमाले अलिकति हामीलाई हेल्प गरिदिइरहनु भएको छ है। थोरै यो अलिकति हजुरहरूले चाहिँ यो अन्यथा अलिकति नलिदिनु होला होइन। यो चाहिँ मैले खास उहाँको अवस्था हेर्न लागेको थिएँ। यो चाहिँ हाम्रो यहाँको हड्डी है, यस पछाडि चाहिँ हाम्रो यो भाग बन्नुपर्ने जुन त्यो भाग चाहिँ हजुरको राम्रोसँग नबनेको रहेछ है।
हजुर
त्यस पछाडि यो हत्केलाहरूको भाग है, यो हजुरले फिल गर्न सक्नुहुन्छ मैले छुँदाखेरि?
हजुर, यहाँ थाहा हुन्छ नि त, छुँदाखेरि पोल्ने, अब हर कुरा के, अब चिसो छ भने चिसो हुने त्यस्तो हुन्छ।
हजुर, यसो ओभरअल हामीले देख्यौँ है। तपाईँ कति वर्षको हुनुभयो?
अहिले 24 वर्ष।
यो चाहिँ यतातिर पनि यस्तै रहेछ है, ठ्याक्कै यो भाग र
हजुर, अझ यो हात चाहिँ अझै ठुलो छ क्या, मतलब यो त्यति चल्दैन, यो मात्रै दाहिने मात्रै चल्छ।
हजुर
अनि त्यो भएर देब्रे हात त्यति चल्दैन, त्यति चलाउने नि गरेको छैन कि यो हात माथि पनि जाँदैन, सपोर्ट भयो भने माथि जान्छ, नभयो भने जाँदैन।
यो चाहिँ चल्दैन। हजुर ओके, सो मैले यस्तो ह्यान्डसेक गरेँ भने आउँछ यो हात? ए ओके, आउँदो रहेछ है।
हजुर,
भनेपछि 24 वर्षको भइसक्नुभयो है, 24 वर्षसम्म यस्तो अवस्थामा बसिरहनु भएको छ है।
हजुर
कतिको कतिको गाह्रो हुन्छ तुलसाजी, कस्तो कस्तो लाइफमा कस्तो कस्तो फेजहरू, अब दुःखको फेजहरू त अभियसली हजुरले पार गराउनु भएको छ, स्टिल कस्तो गरेर चाहिँ अगाडि बढ्नु भएको छ?
हजुर। दुःख त भइ नै हाल्छ होइन। जब म सानो थिएँ तब मलाई कुनै कुराको वास्ता पनि हुँदैन थियो, एकदम म मोटी होइन, जे पनि खान्थेँ। त्यतिखेर त अब सफा सुग्घर पनि थाहा हुँदैन थियो नि त होइन।
हजुर,
जब म पढेँ, जब मलाई थाहा भयो, तबदेखि मैले आफ्नो लागि के कस्तो गर्नुपर्ने रहेछ होइन। अनि त्यो अब जुन खुट्टाले लेख्दा साथीहरूले भन्छ नि, हामीले हातले लेख्यौँ तिमीले यस्तो खुट्टाले लेख्ने भनेर गिजाउने, त्यस्तो क्रियाकलापहरू हुँदा पनि मैले आफ्नो पढाइलाई चाहिँ छोडिनँ क्या। बिचमा म जब 14 वर्षदेखि उता स्कुल गएँ तब चाहिँ मैले आफ्नो पढाइलाई छोडिनँ, किनकि अब म के गर्नु छ जस्तो लाग्थ्यो क्या। अनि गर्छु पनि भनेर मैले पढाइलाई नै निरन्तरता दिएँ। त्यो भएर मलाई दुःख त कति हुन्छ, टोइलेट जाऊ अर्काको साथमा, अब मम्मी कहिलेकाहीँ बिरामी हुनुभयो भने खाना खान पनि सक्दिनँ, पकाएर दिने मान्छे भएन भने पकाएर राखिदिएर मात्रै हुँदैन, खानालाई पनि अब हालेर मुसेर दिनुपऱ्यो। अब नुहाउन नसक्दाखेरि नुहाइदिए भनेर भन्नुपर्छ। झन् गाह्रो अब लेडिजहरूको त एकदम गाह्रो भनेको त मेन्सुरेसन हो, त्यतिखेर झन् कति गाह्रो हुन्छ। अब जो पायो त्यसले त्यस्तो अब स्याहार पनि त गर्दैन होइन। अनि अब आफ्नो बहिनीहरूले पो घिन नमानी दाइको छोरीहरूले अहिलेसम्म गरेको छ, त्यस्तो त अब भोलिका दिनमा त गर्ने मान्छेहरू पनि त हुँदैन। अब कस्तो अहिले मलाई एकदम दुःख लाग्ने भनेको मम्मी पछाडि मेरो के हुन्छ, मम्मी हुन्जेल त जस्तो तस्तो चलिहाल्छ जिन्दगी भनेको त होइन। अहिले मम्मीलाई सताएर खाएको जस्तो त नहोला, पछि त अब मेरो पनि यदि मैले जागिर खाएँ पैसा कमाएँ भने त मेरो पछि पनि धेरै पर्नुहुन्छ होला। अब मलाई केही गर्नु छैन क्या, म आफू जस्तै साथीहरूलाई सहयोग गर्न चाहन्छु। मलाई अनि पढाइमा मेरो पढाइ पुरा भएर एउटा सरकारी जागिर पाएँ भने ठिकै छ, त्यसमै त्यही जागिर खाएर चाहिँ म आफू जस्तो साथीहरूलाई सहयोग गर्छु। यदि मैले जागिर खान पाइनँ भने पनि म थोरै पैसा भयो भने पसल गरेर भए पनि सहयोग गर्छु भन्ने एउटा मेरो त्यति चाहिँ हिम्मत छ, अरू नभए पनि।
हजुरले 14 वर्षदेखि मात्रै उता पढ्न थालेँ भनेर भन्नुभयो है, 14 वर्ष अगाडि चाहिँ पढ्नु भएको थिएन?
हजुर। नै म त बाटोमा मागेर बस्थेँ। अनि त्यो पछाडि माग्ने क्रममा एउटा अब कृष्णप्यारी नकर्मी म्याम आउनुभयो। अनि उहाँले चाहिँ मलाई मागेको देखेर उहाँले एक दिन अब एउटा कार्यक्रम राख्नुभयो सबै अपाङ्गहरू भएको ठाउँमा। अनि तुलसा तिमी किन यस्तो भएको, तिमी यति ठुलो भइसक्यौ, यस्तो गर्नु हुँदैन। उहाँले मलाई धेरै कुराले सम्झाउनु भयो। अनि उहाँले कतिचोटि म स्कुल जान्थेँ, साथीहरूले गिजाउँथ्यो नि त। अनि मैले त्यतिखेर म्यामले भन्नुभयो तिमीलाई कसैले गिजाउनु भयो भने पनि सर मिसलाई भन, अनि त्यो पछाडि तिमी पढ्नुपर्छ भन्नुभयो। अनि मैले पनि हुन्छ भने। म त ठुलो भइसकेको थिएँ, एक दुईमा त अब म के पढ्नु, अब ठुलो मान्छेलाई त गिजाउँछन्। अनि त्यस पछाडि मैले भने म त तिनमा पढ्ने नभए नपढ्ने भने। त्यो पछाडि सरहरूले लिन मान्नु भएको थिएन, तैपनि अब हेरौँ एकचोटि उसले पास गर्यो भने ठिक छ, उसलाई कक्षा टपाउने, नभयो भने यत्तिकै राखिदिने भन्नुभयो। अनि त्यसै गरी म कक्षा 3 देखि सुरु गरेको पढ्नलाई। अनि म्यामहरू कहिलेकाहीँ बिचबिचमा आएर हेर्नुहुन्थ्यो, गार्ड पनि बस्नुहुन्थ्यो। अब बानी त लागिसक्यो माग्ने होइन, त्यो पछाडि त अब कस्तो हुन्छ होइन, अब पढ्न जाँदैन होला भन्ने जस्तो सोच्नुहुन्थ्यो। अनि पछि म एकैचोटि मैले एससी दिएपछि म्यामसँग कन्ट्याक्टमा गएँ। अहिले पनि उहाँ हुनुहुन्छ, उहाँले भन्नुहुन्छ, अहिले पनि मलाई राम्रो गर्नुहुन्छ उहाँले।
लेख्नु चाहिँ हजुरले कसरी लेख्नुहुन्छ? यो हातले लेख्न सक्नुहुन्छ कि खुट्टाले लेख्नुहुन्छ?
म दुइटै लेख्छु, हातले पनि, तर खुट्टाले अलिक स्लो हुन्छ, अनि हातले पनि स्लो नै हुन्छ हुन चाहिँ, तर हातले राम्रो लेख्छ खुट्टाले भन्दा।
अहिले चाहिँ कुन लेभलमा पढ्दै हुनुहुन्छ?
अहिले ब्याचलर फर्स्ट इयर।
वा, ब्याचलर फर्स्ट इयरसम्मको यात्रा हजुरले अलरेडी पार गरिसक्नुभयो है। यस्तो अवस्था भए पनि अहिले कतिपय अब दुइटै हात भए पनि होइन, सबै कुराले घरबाट सम्पन्न भए पनि, सक्षम भए पनि मान्छेहरू चाहिँ त्यति पढाइलाई फोकस नदिने, यता त्यता डुलेर हिँड्ने गर्नुहुन्छ है। तपाईँलाई चाहिँ कसरी कहाँबाट यति स्पिरिट आयो?
त्यस्तो होइन नि, अब मेरो लागि त पढाइ नै सबैभन्दा ठुलो कुरा छ नि त। तिनीहरूको लागि त अब दुइटा हात भगवान्ले दिएको छ होइन, अब उनीहरूलाई पढ्न मन लाग्दैन होला सायद, उनीहरूलाई पछि थाहा हुन्छ नि पढाइको महत्त्व के हो भनेर। अब मलाई चाहिँ अहिले पढेँ भने त पछि मैले जागिर खान सक्छु नि त, तिनीहरूलाई त जागिरको मतलब छैन होला, त्यो भएर।
कति मिठो बोल्नु हुँदो रहेछ है तपाईँ। अहिले त अब ठुलो हुनु भइसक्यो, 23-24 वर्षको उमेर भइसक्यो। अहिले त अब हामी आफैले पनि धेरै कुराहरू बुझ्न सक्छौँ होइन। सानो हुँदाखेरि चाहिँ आफ्नो यो अवस्थाबारे घरमा कतिको ड्याडी मम्मीलाई कम्प्लेन गर्ने गर्नुहुन्थ्यो, के कुराले मलाई चाहिँ यस्तो, अरूको चाहिँ यस्तो, मेरो चाहिँ यस्तो भन्ने गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
गरिन्थ्यो अलिअलि, कहिलेकाहीँ यस्तो अब हुन्छ नि, अब कहिले साथीहरूले पनि हामी चाहिँ यस्ता राम्रा छौँ मतलब हुन्छ नि, गाउँमा पनि कति विभेद हुन्छ, कति कुराहरूले अब आमालाई पनि भन्नुभयो होला नि त गाउँको मान्छे अथवा हजुरबा हजुरआमाहरूले, कस्तो दिनमा कस्तो सन्तान जन्माइस् होइन, कुन जुनीको पापले यस्तो यस्तो भन्नुभयो होला। अनि म कहिलेकाहीँ अझै पनि भन्छु क्या, मलाई किन यस्तो जन्माएको, मलाई नजन्माएको भए हुन्थ्यो नि, यदि होइन यस्तो दुःख हुन्छ भन्ने थाहा हुँदाहुँदै कहिले कस्तो दुःख लाग्छ नि त, जब आफूले कुनै काम गर्न सक्दिनँ नि तब म धेरै दुःखी हुन्छु। फेरि कहिले सम्झिन्छु मभन्दा पनि कस्ता कस्ता साथीहरू हुनुहुन्छ नि, उहाँहरूलाई हेरेर पनि मैले चित्त बुझाउनुपर्छ जस्तो लाग्छ क्या मलाई। अनि त्यो भएर मम्मीले अब जे हुनु भइहाल्यो, रोएर हुँदैन भन्नुहुन्छ, सम्झाउनुहुन्छ। मम्मीले नपढे पनि मम्मी बुझ्ने हुनुहुन्छ नि त।
घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
अहिले बस्ने आमा, म अनि एउटा दाइको छोरा छ, उसको मम्मी हुनुहुन्न अहिले, अनि त्यो भएर हामी तिनजना बस्छौँ अहिले चाहिँ।
हजुर। अनि अब पढ्छु भनेर भन्नुभयो होइन, पढाइको लागि चाहिँ अब घरमा अब पहिला त तपाईँले मागेर जीविकोपार्जन गर्नुहुन्थ्यो, अनि त्यस पछाडि अब पढाइ सुरु गरिसकेपछि कसरी आफ्नो पढाइलाई निरन्तरता दिइरहनु भएको छ, कसले चाहिँ सहयोग गरिरहेछ पढाउनलाई?
पढाउन त त्यो अब म स्कलरसिपमै पढेको, उहाँ पनि स्कुलमा पनि, स्कुलमा त फी लाग्दैन थियो नि त, अनि आफै अब त्यही उल्टै त्यहाँबाट अलिअलि पैसा आउँथ्यो, अनि घर व्यवहार चलाउने अलिअलि दाइहरूले पनि कहिलेकाहीँ सपोर्ट गर्नुहुन्थ्यो, अब सधैँ त गर्न हुन्न होइन, तैपनि गर्नुहुन्थ्यो। अनि त्योबाट हाम्रो यहाँसम्म चाहिँ आइपुग्यो। अहिले 11, 12देखि चाहिँ म आफैले पैसा मतलब भर्नाहरू चाहिँ भर्ना फी चाहिँ आफैले तिरेँ, अनि त्यहाँनिर स्कलरसिपमा पढ्ने गरेको छु। सरहरूले पनि अहिले चाहिँ बुझेर होला सायद अहिले स्कलरसिपमा नै पारिदिनुहुन्छ, पारिदिन खोज्नुहुन्छ। अनि अब केही कुरा गर्नु पऱ्यो भने पनि यस्तो गर तुलसा यस्तो भनेर हौसला दिनुहुन्छ।
तपाईँको अब हामी अहिले आउँदाखेरि नै, हामीलाई बाइकमा आउँदाखेरि नै कति गाह्रो भयो यो उकालो उक्लिन होइन, रातो माटोको त्यो डाँडा उक्लेर हामीलाई यहाँ आउन कति गाह्रो भयो। तपाईँ यो सबै बाटो पार गरेर कलेज जानुहुन्छ है?
हजुर अब सधैँ हिँडिरहेको बाटो, त्यो माथि अब जाडो महिना लागेपछि त यताबाट हिँड्न अलिक गाह्रो हुन्छ। अनि दिदीको घरदेखि आउँछु कलेज चाहिँ, वहीँ गएर बस्छु जाडो महिनाभरि। गर्मी महिना जब लाग्छ तब चाहिँ घरमा आउँछु। आजभोलि उज्यालो हुन्छ नि त बिहानी, अनि जान सके सजिलो हुन्छ। त्यही पनि जङ्गलमा अलिअलि डर लाग्छ कहिलेकाहीँ चाहिँ।
कति टाइम लाग्छ कलेज पुग्न?
मलाई त लाग्छ होला 1 घन्टा जस्तो। म यहाँबाट बिहान 5:30 बजेतिर हिँड्छु, अनि त्यहाँनिर 6:30मा पुग्छु, भनेपछि 1 घन्टा लाग्छ।
किन बिस्तारै चाहिँ किन हिँड्नुहुन्छ तपाईँ? यो हातले गरेर अलिकति कतै ठेस लागेर लड्यो ओर्यो भने पनि उभिन सक्ने अवस्था कतिको छ, उठ्न सक्ने उभिन?
म होइन नै, म त लडेसी त लडे लडे उठ्न सक्दिनँ। पहिला पनि म हिँड्न सक्दिनँ थिएँ, भाइ जन्मेर भाइ ठुलो भएर, अनि पछि म घिस्रेर हिँड्थेँ। त्यो पछाडि मैले अनि म भाइले समाएर हिँडाउँथ्यो, अनि हिँड्न सिक्दा सिक्दै लड्ने, कति टाउको फुट्ने, कति रगतहरू बग्ने गर्थ्यो। अहिले चाहिँ नलडेको, पढ्न गएदेखि चाहिँ त्यति लडेको छैन। अनि बाटोमा अब एक्लै हिँड्दाखेरि त अब लडिहाल्यो भने उठ्न सक्दिनँ, त्यो भएर म बिस्तारै नै जानुपर्ने हुन्छ के।
अनि अब जाँदाखेरि अब प्रायः यो जङ्गलै छ होइन, जङ्गलको बाटो। अब अहिले गर्मी महिना भएर पो चाँडै अब उज्यालो हुन्छ, जाडो महिनामा त त्यही अनुसारको टाइमले हिँड्नु पर्यो, अँध्यारो हुन्छ बाटोमा, कतिको त्यो डर लाग्ने यताउता हुन्छ नि, कतिको अप्ठ्यारो हुन्छ
बाटोमा त अप्ठ्यारो, लाइट अब मोबाइलको लाइट बाल्यो भने हात अब ठिराउँछ, त्यो माथि पन्जा पनि लाउन मिल्दैन मेरो हातमा, अनि मोबाइल समाउनु पनि गाह्रो हुन्छ, अनि झरिहाल्यो भने पनि टिप्नलाई निहुरिन सक्दिनँ त्यति, अनि त्यस्तो समस्याहरू धेरै हुन्छ। त्यही भएर म दिदीको घरदेखि आउँछु। दिदीको घरदेखि चाहिँ त्यति हिँड्नु पर्दैन, जङ्गल छैन, भिनाजुले पुऱ्याइदिनुहुन्छ कलेजसम्म।
तपाईँको? अब यो गाउँठाउँमा त तपाईँ जन्मिनु भएको यहीँ, अब धेरैले देखिरहेको, त्यो भएर है यसको अवस्था यस्तो छ भन्ने अब धेरैले बुझिसक्नुभयो। अब कलेज जाने समयमा होस् अथवा बजार जाने बेलामा होस्, कतिको मान्छेहरूले कसरी हेर्नुहुन्छ तपाईँलाई, अथवा सोध्न आउनुहुन्छ कि आउँदैन, के भएको भनेर तपाईँसँग एउटा बच्चाहरू हुन्छ नि यस्तो अवस्थामा कतिपय मान्छेहरू डराउने हुन्छन् अब ए भनेर, अथवा छिछि दूर दूर गर्ने खालको यस्तो खालको हुन्छ नि, तपाईँले कतिको भोग्नु भएको छ यस्तो चिज?
त्यो त एकदम भन्नै पर्दैन। कति अब म होइन सधैँ कलेज गएर आउने बाटो हो, सधैँ देखिरहेको हुन्छ नि, आफूले देखेपछि त अब चुप लागे त भइहाल्यो। ओ हेर्न ऊ त्यो केटी कस्तो, त्यसको हात हेर्न हात, मलाई यो शब्द चाहिँ लास्ट नराम्रो लाग्छ, किनकि आफूले देखे त भइहाल्यो नि होइन, अब अरूलाई किन देखाउनु। अनि फेरि आफूले देखे अनि फेरि भन्छ अनि ओइ ऊ त्यो केटी हेर्न कस्तो, मलाई त कस्तो डर लाग्यो। ए म पनि मान्छे हो, तिनीहरू पनि मान्छे हो नि, मैले त तिनीहरूलाई खान्न नि, म मेरो हात मात्रै त यस्तो हो, मन त तिनीहरूको जस्तै थियो नि, तर तिनीहरूले कहिल्यै बुझेन। अनि म कहिलेकाहीँ एकदम साथीहरूलाई भन्छु, ओइ मलाई कति धेरै हेर्छ, म कहीँ पनि जाँदिनँ है भन्थेँ। साथीहरूले भन्थ्यो आँखा हुनेले हेर्छ नि त, छोडिदेऊ हेर्न देऊ भन्थ्यो है। म कहीँ जाँदिनँ। साथीहरूले कहिलेकाहीँ उता क्यान्टिनतिर जाउँ यताउता भन्छ, म कहिले काहीँ पनि जाँदिनथेँ क्या साथीहरू। अनि यता बजारतिर पनि साथीहरूले आज मेरो साथी अब बिहे हुन्छ नि त साथीहरूको पनि, ओइ आऊ ल बिहेमा, अँ म त आउँदिनँ, मलाई सबले हेर्नुहुन्छ, म त आउँदिनँ, के हुन्न आऊ भन्नुहुन्थ्यो, तर म जाँदिनँ थिएँ कहिले पनि। मलाई कहीँ जानै मन लाग्दैन, म घरमै बसिरहने हो।
अब एउटा केटी मान्छे भएर जन्मिसकेपछि धेरै इच्छा आकाङ्क्षाहरू हुन्छन् होइन, भोलि पर्सि गएर घर जम गरौँला होइन, अब आफ्नो पनि अब सन्तानहरू होलान्, घरबार बसाउँला भन्ने इच्छाहरू हुन्छ धेरै होइन। हजुरको केसमा के छ यस्तो इच्छाहरू?
नै त्यस्तो पहिला आफ्नो फ्युचर बनाउनु पर्छ होइन। बिहा भनेको त नगरे पनि हुन्छ, त्यो भनेको त अब छँदैछ नि, पछि सोच्ने कुरा हो कि। अहिले त पढेर अब आफू जस्तै साथीहरूलाई सहयोग गरेर उनीहरूको अगाडि पो नाम कमाउने हो त। अब केही गर्नै नसके पनि थोरै रकम दियो भने पनि, मैले दियो भने त धेरै हुन्छ नि होइन। त्यो भएर मलाई त बिहेको बारेमा अहिले केही थाहा छैन।
पढाइ बाहेक के के कुराहरू चाहिँ गर्न मन लाग्छ?
मलाई अब यस्तो नाटकहरू अनि त्यो पछाडि गीत कविता यस्तो गाउन मन लाग्छ, अनि साथीहरूसँग मिलेर कहिलेकाहीँ घुम्न जान मन लाग्छ।
नाटकहरूमा भाग लिनु भएको छ?
एकचोटि चाहिँ मैले आफैले भनेर उता भोइस नेपालमा हामीले नाटक गरेको थियौँ। मैले भनेअनुसार लेख्नु भएको थियो उहाँको दाइहरूले, अनि कोही बाउ कोही म चाहिँ छोरीको रोलमा थिएँ, म चाहिँ झन् यस्तै अपाङ्ग सम्बन्धी नै थियो त्यो नाटक, अनि गरेको थियो।
तुलसाजीको मम्मी पनि यता हुनुहुन्छ है, मिठो गीत गाएर सुनाइदिनु भयो हामीलाई। अब मम्मीसँग पनि थोरै केही कुराकानी गर्छौँ। आमा स्वागत छ हजुरलाई,
नमस्ते नानी बाबुहरू।
सन्चै हुनुहुन्छ?
मलाई सन्चै छ, बाबु नानीहरूलाई के कस्तो छ?
हामीलाई पनि एकदमै सन्चो छ। यति प्यारी छोरी हुनुहुँदो रहेछ हजुरको है, यति आत्मविश्वास, यत्रो आत्मबल, यति होइन बलियो रहेछ उहाँको होइन। आमालाई कस्तो लाग्छ छोरीले यति धेरै हिम्मत दिँदाखेरि?
जे होस् राम्रै छ, अहिले पढाइमा राम्रो गरी राम्रो छ।
हजुर, अब उहाँले अब उहाँको यो अवस्था अब जन्मेदेखि यस्तो रहेछ है, जन्मिँदाखेरि सुरुमा अब छरछिमेकले अब धेरैले के के भन्ने होला आमालाई है?
ती कुराहरू त जति भन्यो उति नै बिर्सिँदै जानुपर्छ नानी, सम्झेर केही पनि हुँदैन।
हजुर
अब अहिलेलाई चाहिँ उसलाई नुहाउन सक्दैन, लुगा धुन सक्दैन, आफ्नो टाउको कपाल कोर्न सक्दैन, लुगा फेर्न सक्दैन, उसलाई त्यो आवश्यक छ।
हजुर,
टोइलेट जान साथी चाहिन्छ, त्यो आवश्यक छ। अरूलाई चाहिँ ठिकै छ, कहिलेकाहीँ लुगा धोइदिन्छ खुट्टाले, भाँडा माझिदिन्छ खुट्टाले, आमाको काम सघाउँछ, अरू गर्न सक्दैन। पकाएर राखेको खाना पस्केर खान सक्दैन, पस्केर दिनुपर्छ मुछेर, त्यति।
सबैभन्दा पिर लाग्ने आमालाई चाहिँ उहाँको बारेमा सबैभन्दा धेरै चिन्ता लाग्ने कुरामा चाहिँ के लाग्छ आमा?
चिन्ता लाग्छ नि नानु, चिन्ता लागेर कसो गर्नु र, अब जस्तो नै पर्ला त्यस्तै नै टर्ला भने जस्तो चिन्ता त धेरै कुरामा छ नि। अब छोरी मान्छे भएर जन्मेको छ, भोलि के हुन्छ कसो हुन्छ होइन, त्यो कुराहरू भगवान्ले नै खेल खेल्ने हो, हामीले खेल्ने होइन। अब हामी भने त डाँडामाथिको जुन जस्तो भइसक्यो, के नै गर्न सकिन्छ र। मैले आफूले सकिन्जेल उसको सेवा।